स्वामी कमलनयनाचार्य ज्यू, विशिष्ट व्यक्तित्वहरू र सम्पूर्ण टोलवासी दिदीबहिनी तथा दाजुभाइहरू, आज चण्डोल युवा क्लबले आयोजना गरेको यस पुनीत धार्मिक कार्यक्रममा उपस्थित भएर केही बोल्नु पर्ने अवसर मलाई उपलब्ध भएको हुँदा म गौरवान्वित अनुभव गर्दछु। धेरै कुरा मेरो भन्नु केही छैन, सबैले अनुभूत गरिसकेको विषय हो कि यो ज्ञान महायज्ञ हामी सबैका लागि अपूर्व छ। हामीले ज्ञानको यज्ञ सधैँ चलाउनु पर्छ। यहाँ केवल 7 दिन हामीलाई उत्प्रेरित गर्ने काम मात्रै प्रमुख वक्ता हुनुभएका व्यक्तिबाट हुनेछ। सधैँ ज्ञानलाई उपासना गर्ने काम हाम्रो हो, हामीले त्यो गर्नुपर्छ। त्यसै भएको हुनाले चण्डोल युवा क्लब यसको मूल उद्देश्य विभिन्न हुँदाहुँदै पनि यसलाई महत्त्वपूर्ण विषय ठानेर उसले प्रारम्भ गरेको छ। यस युवा क्लबको उन्नति र प्रगतिमा पनि यो यज्ञले विशेष महत्त्व प्रदान गर्नेछ। अब हामी सबै यसका निम्ति सबै साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ, किनभने सबैले अहोरात्र खटेर नै यो काम सम्पन्न हुन सकेको छ। त्यसैले यस पुनीत अवसरमा सबैले तत्तत् विषयको जिम्मेवारी वहन गरेर सबै काम गर्नुहोला भन्ने अपेक्षा लिएको छु। हरिओम तत्सत। अब यति नै भनेर म बिदा हुन्छु।
यस महायज्ञ उद्घाटन कार्यक्रमका विशिष्ट अतिथि नरहरि दाईको अलिकति हिँड्न समस्या भएको उहाँ बिस्तारै निस्किँदै हुनुहुन्छ। भक्तजनहरू, तपाईँहरू सबैजना भित्र आएर एकदम धैर्यतापूर्वक बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हामीले यति भव्य र सभ्यका साथ 2 घन्टा कलश यात्रा गरेर आएका छौँ। अहिले त हामी मजाले बस्न पाएका छौँ। धैर्यतापूर्वक यहाँ आउनुभएका विशिष्ट व्यक्तित्वहरूको उद्गार सुनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बाहिर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई भित्र आइदिनु हुन हार्दिक अनुरोध छ। र जान अनुरोध गरिदिनु हुन म अनुरोध गर्दछु। स्वयंसेवक साथीहरू, बाहिर रहनुभएका सम्पूर्ण भक्तजनहरूलाई भित्र पठाइदिनु होला।
तालीसहित हामी नरहरी दाईलाई हार्दिक विदाई गरौँ आजको कार्यक्रमबाट। नरहरी दाईको निरन्तर साथ सहयोगले नै हामी यो स्थानमा आइपुगेको, हामी यो कुरा कहिल्यै भुल्न सक्दैनौँ। अब म कार्यक्रमको अर्को चरणमा यस माघे उद्घाटन समितिका विशिष्ट अतिथि नेपाल सर्वोच्च अदालत।